यसो गरे उसो गरे बिग्रिजान्छ काम, राजनीतिकमा लागे पनि बेइमानीकै नाम। यसो गरे उसो गरे बिग्रिजान्छ काम, राजनीतिकमा लागे पनि बेइमानीकै नाम। समाजसेवा गरौँ भने आँखैको तारो, बिग्रेको बाइक चाहिँ जीवन भयो खटारो। गुन्डागर्दी गरौँ भने पुलिसको डन्डा, लभ गरौँ भने पनि गर्लफ्रेन्डकै फन्डा। बाजेदेखि नातिसम्म लागिसक्यो बानी, बाजेदेखि नातिसम्म लागिसक्यो बानी। बर्बाद भयो मेरो जिन्दगानी, लौ न हजुर बर्बाद भयो मेरो जिन्दगानी। अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब के गर्ने?
ए चन्द्र, साउन महिना पनि लाग्यो, गाउँमा राम्रो राम्रो केटीहरू चुरा सुरा लाएर व्रत बसेका छन्। साँच्चै हाम्रो लागि पनि व्रत बस्ने मान्छेहरू जन्मेको छ कि छैन होला यार?
के कुरा गरे बद्री, यो गाउँको केटीहरू व्रत बसेको हाम्रै लागि त हो नि।
अँ हुन्छ, हाम्रो लागि
चिन्ता नलिन, हाम्रो लागि पनि व्रत बस्ने मान्छे होलान् कि
होला नि। ठुला ठुला गाडी बङ्गला भएको छोराहरूको लागि, हामी जस्तो गाउँमा हिँड्ने त्यो लफङ्गाहरूको लागि त को व्रत बस्थ्यो र यार?
अरे यार बद्री, तँलाई थाहा छैन मायामा धनी गरिब हुँदैन भनेर।
होइन ए केटाहरू, के गफ मारिरहेको छ?
खासै त्यस्तो के होइन यार।
ए केटाहरू पनि हाम्रो लागि केटीहरूले मात्र व्रत बस्नु पर्छ भन्ने के छ र? केटीहरू पाउनको लागि हामीले पनि व्रत बस्यो हुन्न र?
हो यार राज, तैँले ठिक कुरा गरिस्। अहिलेको यो साउनमा हामी पनि व्रत बसेर राम्रै राम्रै केटीहरू हाम्रो जीवनमा पट्याउन पर्छ, बुझ्यौ?
होइन ए केटाहरू, के केटी जस्तो कुरा गरे हो?
अब के गर्ने त, आधी उमेर ढल्किसक्यो, अहिलेसम्म कुनै केटीले आँखा लगाएको छैन, अब के गर्ने?
सुन केटा हो, केटी पट्याउनलाई व्रत सर्त बसिराख्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। केटी पट्याउनलाई त सोझो बन्नु पर्यो, चुरोट जाँड रक्सी खानु भएन, राम्रो समाजमा राम्रो काम गर्नु पर्यो नि, त्यतिकै पटिहाल्छ नि।
हुन त हो, तर
तर के
तर हामीलाई त जाँड रक्सी चुरोट गाँजा खाने बानी लागिसक्यो त।
के गर्नु त, मैले तिमीहरूलाई पहिल्यै भने हो, मनमा लागेन, जेसै गर म चाहिँ गएँ।
सुन्न राज यार, यो व्रतीले नबसे भने पनि हामी व्रत बसेर राम्री राम्री केटीहरूलाई पछाडि राखेर हिँड्नुपर्छ के, हुँदैन?
पर्यो मन पर्यो मन पर्यो। मेरो चुला कति राम्रो छ, हरियो हरियो न हरियो चुला लाएर अब त मन्दिरमा पूजा गर्ने जाने हो। अनि राम्रो ह्यान्डसम ह्यान्डसम केटा पाइदियोस् भनेर पूजा गर्ने हो। अनि भगवान्ले मलाई दिइहाल्नुहुन्छ। अनि म झिङ्कुचु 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 झिङ झिङ गरेर अनि ट्याक्क बिहे गरेर अनि आफ्नो घर जाने हो। कति कति राम्रो चुला छ है, मेरो मम्मीले ल्याइदिनु भएको। मेरो घडी पनि छ। अब त जाने हो म त।
होइन ए लठेब्री, किन मचक मचक मस्किँदै हिँडेछस्?
म जे गरेर हिँडे पनि तँलाई के मतलब?
होइन यार, कति विधि ठुलो पल्टी कि भन्न त कता जान लागि कि?
अब नधाती भन्नु पर्दा म त मन्दिर जान लागेको नि।
किन नि मन्दिर?
किन अरे? म मन्दिरमा किन जान लागेको? सम्झे सम्झे, म मन्दिरमा तातो चिया खान जान लागेको के।
के भन्छ यो लठेब्रीले? दिमाग खुस्केछ कि क्या हो?
के अरे? मेरो दिमाग खुस्को रे? तेरो दिमाग खुस्को होला नि, तेरो दिमाग खुस्को होला नि।
मुख सम्हालेर मलाई लठेक्री, मेरो दिमाग कसरी खुस्क्यो?
अनि ल आफै भन् त, मन्दिरमा के गर्न जान्छ?
पूजा गर्न।
अनि किन के गर्न जान लागेको भनेर भनेको त मन्दिरमा पूजा गर्न जान्छ भनेर थाहा छैन त झ्याउलीलाई जा।
यो लाठीले के गर्न खोजेको भन?
के भयो तँलाई, किन बराउराउँदै हिँडेको छस्?
त्यो लाठीले के गर्न खोजेको? बडो ठुल्ठुलो कुरा गर्छ त मलाई।
होइन के भनेर मेरो प्यारीले यति धेरै रिस उठ्ने गरी?
के गर्नु नि, मन्दिर जान लाएको रहेछ, मन्दिर किन जान लाएको भनेको तातो चिया खान जान लाएको पो भन्छ। भन त राज, के मन्दिरमा तातो चिया खान पाइन्छ?
भयो भयो, छोडिदियो यस्ता कुरा, म अहिले हतारमा छु, पछि कुरा गरौँला।
ल ल।
गएँ।
अच्छा त यार, जवानीको जोसमा यार बाटो नहेरिकन हिँडेको मर्ने भयो नि यार, बाटो त हेर्नुपर्छ यार।
तिनवटा बुढा त भए नि। पहिले साल व्रत बसे, यो मरण यो बुढो, यो पितृबुढाको बुढी बनेर आएँ। अब अहिले साल व्रत बसेछु, हेरौँ के हुन्छ। अब त केही होला कि हेर्नुपर्छ। अहिले व्रत बसेछु, अब के हुन्छ।
होइन के हो फुले बुढो घर आएको छैन क्या हो? चिरी चट्याक्क परेर गदाको जस्तो थुतुनोमा मेकअप गरेर बसेको छौ त।
अनि के राम्री बन्नु परेन?
ए हो र, फुले बुढो छैनन् क्या हो? के हो फुले बुढो छैनन्? होइन किन तानेको?
बुढा बिरामी हुनुहुन्छ के, सुतिरहनु भएको छ, त्यही भएर उता गएर कुरा गर्ने हिँड्नु न।
ए त्यस्तो पो होइन, मलाई यहाँ एकान्तमा बोलाएर चाहिँ गर्न खोजेको चाहिँ के हो? हँ?
कुरा गर्न ल्याएको नि,
ल चुरा सुरा लाएर हरियै कुर्ता सुरुवाल हरियै चुरा हरियै पालिस लाएर साउनको व्रत चाहिँ बसेको छौ कि क्या हो तिमी?
हो नि। व्रत त बसेछु नि, बसेर तर के गर्नु र? व्रत जति बसे पनि अर्काको पोइ अनि मर्न नसके पितृबुढो भन्दा पाउँदिनँ। जति व्रत बसे नि के गर्नु र? खै
हेर यो साल चाहिँ तिमी व्रत बस, म भन्दा 3 गुणा राम्रो पाउँछ क्या।
राम्रो कसले भने तिमीलाई राम्रो? कसले भने? खुब आफूले आफूले राम्रो सम्झेर हुन्छ?
के रे म नराम्रो रे? आफ्नो अनुहार हेरेछस्? ल भन त, ममा के कमी छ? न बडी छैन कि ज्यान छैन कि फेस छैन कि के छ?
तिमीमा सबै कमी छ, छोरा मान्छेमा हुनुपर्ने केही नै छैन।
के रे त्यसो भए मेरो छेउमा किन राखेको छ? उता यहाँ एलर्जी होला अन्डर।
नरिसाउनु न, नरिसाउनु न क्या मेरो राजा, मैले त यत्तिकै भनेको पो त। मेरो राजा जति राम्रो त को छ र यो संसारमा? नरिसाउनु न।
ओम जय जगदीश शिव शिव राम, जसले गर्छ धर्म हजुर त्यसको छैन काम, त्यसैले त बुढो मान्छे वरिपरि आयो, अब जसले पनि लुटेर।
आज त पूजा गरिन्छ। पूजा गरेर आज म यो चढाउँछु, यो चढाउँछु, यहाँ राख्छु। यति यहाँ राख्नु पाऊ। चामल खुवाउनु पर्यो नि पहिला। हे भगवान्, मलाई यो गाउँको सबैभन्दा राम्रो न राम्रो केटा खोजेर बिहा गराइदिनुहोस्। म हजुरलाई जे भन्नुहुन्छ म त्यही गर्छु। अनि मैले पानी पनि नखाइकन हजुरको पूजा गर्छु नि हस्। अनि थुक पनि खाँदिनँ, म फालिदिन्छु, थुक गर्छु म। हस्।
बालिके, मैले तेरो सबै कुराहरू सुनिसकेँ। त लाटी रहेछेस्, कोही केटाहरूले देख्दैन रहेछ, हेर्दैन रहेछ, हो कि होइन?
ओ प्रभु,
हो होइन?
तँलाई गाउँका सबैले लाठी भन्दो रहेछन्, हो कि होइन?
ओ
त्यसो भए मैले जे जे भन्छु त्यही गर,
गाउँका सबै केटाहरू तेरो पछि लाग्छन् अनि तेरो बिहे पनि हुन्छ।
बुझिस्?
अनि पछि मैले के गर्नुपर्छ भन्नुहोस् त?
बालिके, त्यो छ नि घरमा भएको सबै पैसा लिएर आएर यहाँ मन्दिरमा चढाएर जा। त्यसपछि त
तेरो जिन्दगी फलोस् फुलोस् हुन्छ बालिके।
तेरो सबै इच्छाहरू पुरा हुन्छन् बालिके।
अनि मसँग त पैसा छैन, कहाँबाट ल्याउने त?
मैले भनिसकेँ बालिके, घरमा भएको सबै पैसा चोरेर लिएर आइज।
अनि घरमा सबै चाबी राखेर यसरी राख्नुहुन्छ मम्मी बाबाले, अनि
बढी बोल्छस्,
के गरौँ भन्नुहोस्?
पैसा चढा पैसा, नत्र यहाँ मजा गर्ने ठाउँ होइन बालिके।
हस् प्रभु, हस् हस्, म हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु। हस्, म त केटा पाउने भयो, गाउँको सबैभन्दा केटा मेरो पछि लाग्ने भयो, के भयो?
भयो बालिके भयो, छिटो लिएर आइज पैसा।
मैले केटा पाउने भएँ, बिहा हुने भयो। हस्, म पैसा लिएर आउँछु है भगवान्।
झुट बोल्ने होइन नि, छिटो आइज।
हस् हस्, म आइहाल्छु।
पैसा कमाउने आइडिया सजिलो छ, आइडिया चाहियो आइडिया।
सुन्न राज, हामीले यो साउनमा व्रत बसेर राम्री र स्वाद केटी पट्याएर त्यो बदलीलाई देखाउनु पर्छ, बुझिस्? अब हामी मन्दिरमा गएर व्रत बस्नुपर्छ, बुझिस्?
धर्म कर्म गर्ने ठाउँमा पनि कस्तो ग्यास्ट्रिक भएर मर्छ यही बेलामा।
होइन राज, हामीले पनि यो व्रत बस्यो भने त के गर्न सकिन्छ होला नि? कि राम्री राम्री केटीहरू पट्याएर हामीले पनि गर्न सकिन्छ। केटीहरूले मात्र हाम्रो लागि व्रत बसेर होइन, हामीले पनि कि व्रत बस्यौँ भने त केटीलाई पाउन सकिन्छ होला नि, होइन?
अन्त मलाई पनि तल झाँक्री बाले त्यस्तै भन्दै थिए।
ए हो, त्यसो भए घन्टी घन्टी।
ए बालक,
मैले सबै कुरा सुनिसकेँ, अब तिमीहरूको सबै समस्या समाधान हुन्छ।
सुन्न राज यार, मन्दिरबाट भगवान उत्पन्न भयो जस्तो छ।
साँच्चीकै भगवान्
ल न, अचम्मै भयो।
तिमीहरू भाग्यमानी रहेछौ बालके। आजको दिन भगवान साँच्चीकै उत्पन्न भएर सबै बालक बालिकाहरूको दुःख सुख बुझेको छ। तिमीहरूले आफूसँग भएका पैसाहरू भेटीको रूपमा चढाएर यसपछि तिमीहरू पल्सर बाइकमा मुइयाहरू राखेर हिँड्न पाउँछौ।
ए हामीले यिनीहरू मैयाहरू पाउन यो पल्सर बाइकमा चढ्नु चाहिँ के गर्नुपर्छ भगवान्जी?
अरू केही गर्नु पर्दैन, तिमीहरूसँग भएको पैसाहरू भगवानको नाममा चढाएर जाऊ।
ए हस् प्रभु। ए अहिले हामीसँग कि मोबाइल रहेछ, मोबाइल।
त्यो पनि चढाऊ।
ए पैसा त 20 रुपियाँ एकछिन। ए जुत्ता छ, जुत्ता पनि, जुत्ता खोल। यो पनि तपाईँलाई। ए मसँग त ज्याकेट पनि छ, ज्याकेट।
त्यो देब्रे खोल्तीतिर 500को नोट छ बालक, त्यो पनि हाल।
त्यो त छैन होला हौ भगवान्जी, तँसँग छ, हेर त, हेर्न हेर, त्यही होला। ए यो पस्ने हेर।
अब तिमीहरूले गाउँमा गएर सबैलाई जानकारी गराऊ बालक।
हस् हस् हुन्छ भगवान्जी।
जति सक्दो भगवानको नाममा प्रचार प्रसार गर्छौ तिमीहरूलाई धेरै राम्रो हुनेछ।
भगवान्जीको जय, जय होस्, जय होस्। जाउँ राज, गाउँभरि हल्ला गर्नुपर्छ, मन्दिरमा भगवान्जी उत्पन्न हुनुभएको छ भनेर।
अब के गर्ने?
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
अब के गर्ने?
अब त राम्रो राम्रो भएर हिरोसँग बिहे गरिरह। म पैसा कति धेरै पैसा चोरेर ल्याएको छु, यति धेरै पैसा चलाएपछि त मैले ह्यान्डसम केटा पाइहाल्छु नि। त्यो चिकन पनि किनेर खाएको 5 रुपियाँको अझै छ। अब यो मन्दिरमा लगेर चलाइदिन्छु अनि मैले मन पर्ने केटा हुन्छ। मम्मी जान्छु म।
चोरायो चोरायो केटाहरूले चोरायो। सबभन्दा पहिला 500 आइडिया कसरी देखाउ भने फेरि आइडियाको फाइदा हुन्छ त। यो जुत्ता चाहिँ अहिले त्यता फाल्ने, अहिले जाने बेला लानुपर्छ। यो त मलाई ठिक्क हुन्छ क्या होइन? यस्तो जुत्ता नलगाउँ होला। गर्छ अब चाहिँ मोबाइल अब गाउँमा भगवान् भएपछि त पैसा 500, 750, 780, 200, 220।
होइन बाजे, हजुरले के गर्नु भएको? गाउँको जान्ने मान्ने भएर यसरी भगवान्लाई चलाएको पैसा चोर्ने हो?
भइहाल्यो, जान्छ फुटाउँछ नि थाहा हुन्छ। एकै चोर्ने नि के मलाई चोर जस्तो लाग्छ?
अनि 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 के गर्न लाग्नु भएको थियो तपाईँ?
अब के गर्नु नि, अब मैले पनि भर्खरै भगवान्लाई चाहिँ कति पैसा चढाउँ भनेर जेबमा निकालेर भर्खर गर्ने थिएँ क्या।
ए हो र झाँक्री बा, मलाई त चोर्न लाग्नुभयो जस्तो लाग्यो कि त्यसैले।
होइन होइन, कहाँ चोर्नु नि, के म चोर जस्तो लाग्छ तिमीलाई?
म पनि भगवान्सँग वर माग्नलाई पैसा चलाउन आएको नि।
थाहा छ, म पनि व्रत बसेको छु क्या, यसो बुढेसकालमा साह्रै मिल्छ कि भनेर। ल बरु सुरु गरौँ।
हे भगवान्, हजुरले जति भन्नुभएको थियो मैले त्यति नै पैसा ल्याइदिएछु। अब हजुरले मेरो वरदान मैले जे जे मागेको थिएँ सबै दिनुहोस् भगवान्, सबै दिनुहोस्।
ल भगवान्, ल भगवान्, म पनि व्रत बसेको छु, यसो बुढेसकालमा मेरो पनि यसै सहारा मिलाइदियो भगवान्, मिलाइदियो।
हे भगवान्, बोल्नुहोस् न, किन नबोल्नु भएको हजुर?
ए नचाहिने कुरा कहाँ भगवान् पनि बोल्छन् त नि, ठुक्क यो पैसा चढाउ।
भगवान् मसँग हिजो बोल्नु भएको थियो, अनि त्यही भएर मैले पैसा लिएर आएको। बोल्नुहुन्छ मेरो भगवान्,
होइन होइन, चढाउ चढाउ।
बोल्नु पर्यो नि भगवान् पहिले। होइन सुन्नु न झाँक्री बा, भगवान्लाई बोल्न भन्नुहोस् न, किन नबोल्नु भएको? मसँग रिसाउनु भएको क्या हो कुन्ने, भनिदिनुहोस् न बोल्न। झाँक्री बा, भगवान्लाई बोल्न भन्नु न, मसँग रिसाए जस्तो छ के, यत्रो पैसा लिएर आएको छु रिसाउनुहुन्छ।
आज बोल्नुहुन्न के, बोल्नुहुन्न भगवान् बोल्नुहुन्न, खुरुक्क पैसा चढाउन।
नै, म त जबसम्म भगवान् बोल्नुहुन्न तबसम्म पैसा चलाउँदिनँ।
ओहो, यसले त डुबाउने पो भएछ, झन् यसो दुई चार पैसा कमाइ हुन्छ कि भनेको त यसले त चढाउनु पो भन्छ त। के गर्ने होला, म त यहीँबाट बोलाउँ भने थाहा पाउँछ, थाहा पायो भने बर्बाद हुन्छ। केही आइडिया लगा झाँक्री, आइडिया लगा।
भगवान् कहाँ हुनुहुन्छ हजुर?
नानी, मलाई चाहिँ यसो पुखला लाग्छ क्या, पुखला लाग्छ, म झाँक्रीतिर गएर पाउँछु, तिमी चाहिँ भगवान्सँग वर माग्दै गर।
ए भगवान्, ए भगवान्, मेरो कुरा सुनिदिनु न। मैले हजुरले जति भन्नुभएको थियो त्यति पैसा ल्याइदिएको छु। हे भगवान्, मेरो कुरा सुनिदिनुहोस्, मेरो कुरा सुनिदिनुहोस्, एकचोटि बोल्नुहोस् भगवान्, हजुर एकचोटि बोल्नुहोस्। हे भगवान्, हे भगवान्, एकचोटि बोल्नुहोस् भगवान्। हे भगवान्, बोल्नुहोस् न, बोल्नुहोस् न भगवान्, बोल्नुहोस् न। हे भगवान्, बोल्नुहोस् न, हे भगवान्, बोल्नुहोस् न।
बालिके शान्त, म बोलिसकेँ।
मेरो भगवान् बोल्नु भयो, मेरो भगवान् बोल्नु भयो।
चढाउ बालिके, चढाउ चढाउ, सबै पैसा चढाउ।
नै, म त चलाउँदिनँ। यतिखेरसम्म किन नबोल्नु भएको?
म निदाएको थिएँ बालिके, निदाएको थिएँ, सुनिनँ। नरिसाउ नरिसाउ।
हजुर, मेरो 50 रुपियाँ, 6 रुपियाँ, 20 रुपियाँ सबै चला। हे भगवान्, मेरो सबै कुरा पुरा गरिदिनुहोस्। मैले सबै पैसा चलाएँ, तर मैले भनेको पुग्छ नि।
पुग्छ बालिके, पुग्छ पुग्छ, ल बरु छिटो छिटो सबै पैसा चढाइजाऊ।
गयो है त, भयो यति भयो। अब यति भएपछि त अब अलिलाई यसो दुई चारवटा खान्छ हुन्छ क्या।
अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब के गर्ने?
साथीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।